आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
हिमालयन ट्रान्स्पोर्ट को-अर्डिनेसन कमिटी दार्जिलिङले गत 26 मईको दिन पत्रकार सम्मेलन डाकेर आगामी 15 जुनसम्म यात्रीवाहक ट्याक्सी वाहनहरू नचल्ने निर्णय लिएका थिए। तर आज पुनः एउटा पत्रकार सम्मेलन गरेर केन्द्र सरकार अनि राज्य सरकारको निर्देशनलाई ध्यानमा राख्दै स्थानीय मानिसहरूको सुविधाको निम्ति भोलिदेखि दार्जिलिङका प्रत्येक सेन्डिकेटहरूमा रहेका 25% वाहनहरूलाई छुट दिइने निर्णय लिएको हिमालयन ट्रान्स्पोर्ट को-अर्डिनेसन कमिटिका सभापति एसएन प्रधानले जानकारी दिएका छन्।
हिजो भएको सेन्ट्रल गभर्मेन्टको डिसिसन अनलक 1 र स्टेट गभर्मेन्टले 15 तारिकसम्म फेरि लकडाउन गरेकोमा र स्टेट गभर्मेन्टबाट पनि ट्रान्सपोर्ट विषय लिएर नयाँ अर्डरहरू आजदेखि जारी गरेकोले गर्दाखेरि हामीले एउटा फेरि आपसमा बसेर यसलाई रिभ्यू गर्ने काम आज गऱ्यौँ। र यस सम्बन्धमा जति पनि अब यो अहिलेसम्म लकडाउन विषय लिएर चल्दै थियो र आजको दिनदेखि नै अब यो परिवर्तन गर्ने हामीलाई सुझाव आदेश पनि स्टेट गभर्मेन्टबाट पनि आएको थियो र त्यसलाई हामीले भोलिदेखि त्यो उहाँको अर्डरलाई पनि र स्टेट गभर्मेन्टको लकडाउनलाई र सेन्ट्रल गभर्मेन्टको अनलक 1लाई मध्यनजर राखेर आज हामीले केही निर्णय लिएको छौँ र यो साधारण जनतालाई हामी यो च्यानल मार्फत, यो प्रेस मार्फत आज हामी यो बताइरहेको छौँ। र सर्वप्रथम हाम्रो जो 15 तारिकसम्मको हाम्रो जो लकडाउन थियो, हामीले जो लकडाउन 15 तारिकसम्म हुन्छ भनेर भनेको थियौँ, त्यो हाम्रो यथावतै हुन्छ। किनभने स्टेट गभर्मेन्टले पनि लकडाउन 15 तारिकसम्म चालु गरेको छ, लकडाउन उ गरेको छ। त्यसले गर्दाखेरि अहिले त्यो हाम्रो यथावतै बस्छ। तर त्योभित्र अब जस्तो प्रकारले स्टेट र सेन्ट्रलले छुट दिएको छ त्यसमा हामीले कतिवटा अब छुट दिएर आज हामीले निर्णय लिएको छौँ। र भोलिदेखिको जति पनि अब सेन्डिकेटहरूको गाडीहरू चलाचल थियो त्यो जम्मै गाडीहरू अब 25%ले जति सेन्डिकेटमा आफ्नो गाडी छ त्यो गाडीको आधारमा 25% सेन्डिकेटहरूले आफैले भोलिदेखिको सञ्चालन गर्नेछ। र त्यसमा अब हामीलाई अर्डर आएको थियो कि एउटा गाडीमा सुमोमा जति सिटिङ क्यापेसिटी छ आरसी बुकमा त्यो अनुसार लिँदा हुन्छ भनेर आज बिहान हामीलाई फोन मार्फत जनाएको थियो, कलकत्ताबाट पनि, आरटिओ दार्जिलिङ मार्फत पनि। र हामीले त्यो चाहिँ हेरेर अहिलेको दार्जिलिङको स्थितिलाई मध्यनजर राखेर त्यो चाहिँ हामीले गर्न चाहेनौँ।
देशव्यापी 65 दिनको लकडाउन खोलिएपछि कालेबुङ सहर लगभग 90% जस्तो सामान्य बनेको छ। अनलक 1 को आज प्रथम दिन सहरका लगभग सबैजसो दोकानपाटहरू खोलिएका छन्। यतिन्जेलसम्म बन्द रहेका होटल, रेस्टुरा, ब्युटी पार्लरहरू, लोकल ट्याक्सी सेन्डिकेटहरू सबै सबै खुल्ला भएका छन् भने यता नन एसेन्सियल सेक्टरका तमाम पसलहरू आजबाट खोलिएका छन्। आजबाट सुरु भएको अनलकलाई केन्द्र गरी सहरमा धेरै संख्यामा मानिसहरूको आउजाउ भइरहेको थियो भने आज हप्ताको प्रथम दिन सौदापात गर्ने, लेनदेन गर्नेहरूको भिड नै लागेको थियो। बजार आउने प्राय सबै मानिसहरूले मास्क लगाएका थिए भने सोसियल डिस्टेन्सिङलाई भने घरिघरि उल्लङ्घन गरिरहेका थिए। आफ्नो पसलमा आउने ग्राहकहरूमा सामाजिक दूरी बनाइराख्न पसलेहरूको जिम्मेवारी भए तापनि धेरै पसलहरूमा त्यस्तो देखिएन। वाहनहरूको आवागमन अब सामान्य बनिसकेको छ भने बाहिरबाट विद्यार्थीहरू, प्रवासी मजदुरहरू आउने क्रम जारी रहेको छ। पुरा देश लगायत सिलगढीमा पनि कोरोना भाइरसका मामिलाहरू लगातार बढिरहेको छ भने यी सम्पूर्ण परिस्थितिहरूबीच मानिसहरू बाहिर निस्कन थाले तापनि कोरोनाले उनीहरूको मनमा उब्जाएको त्रास भने हटेर गएको छैन।
खोलिनु पर्नेमा त मेरो विचारमा त अलिकति गलत जस्तो लाग्छ। किन भन्नुहोस् त, अब अहिले त लकडाउन खुलेपछि त बाहिरको मान्छे पनि आउनु स्वाभाविक नै हो। अनि तपाईँको अलिक सिलगढीमा कतिपय सङ्क्रामक भइरहेको छ। अब त्यसले गर्दा हामीलाई थाहा हुँदैन कुन चाहिँ मान्छेलाई चाहिँ सङ्क्रमण भइरहेछ, कसलाई के भइरहेछ हो। र अचानक अब यसरी आउँदा अन्तखेरि हाम्रो कालिम्पोङमा पनि हुन त अहिलेसम्म त कालिम्पोङमा त केही भएको छैन होइन, एउटा केस भएको थियो, त्यो केसदेखि बाहेक त अरू त केही भएको थिएन। र पनि अब हामीलाई सबैलाई डरै लाग्छ एउटा कुरो चाहिँ हो। अन्त त्यसले गर्दाखेरि अब म चाहिँ घरमा अब मेरो त त्यही छ, पेन्टिङहरू गर्छु उ गर्छु हो, अन्त त्यही हो हाम्रो।
सिक्नु त के सिक्नु, मान्छे आफ्नो हाम्रो आफ्नै लागि गरेको हो।
गभर्मेन्टले जति उयो गर्दैछ हाम्रो लागि, हाम्रो पब्लिकको लागि, त्यो चाहिँ हामी अनुमा बसेर, सेफ बसेर, स्टे एट होम र अरूलाई पनि घरको परिवारलाई पनि त्यही सिकाइरहेको छु। यो चाहिँ मलाई डर लाग्दैछ, किनभने मान्छे सासुमासु हुन्छ, सोसल डिस्टेन्सिङ पालन हुँदैन, भिडमा हुन्छ हो। त्यो अब बुझ्नेले बुझ्छ, नबुझ्नेले बुझ्दैन। दोकानमा भिडभाड, ब्याङ्कमा भिडभाड हो, बाटोमा भिडभाड, अन्त गाडीमा भिडभाड, गाडीमा पनि त्यस्तो राखेको छैन। म त सतर्क छु। हामी त अब एज भएको, हामीलाई पनि डर लाग्छ हो। सतर्क चाहिँ हुनैपर्छ हामी।
सिटु दार्जिलिङ जिल्ला कमिटीले 2 दिनव्यापी मजदुर सहायता केन्द्र क्याम्प राखिने निर्णय गरेको छ। लकडाउनको अवधिभित्र कुनै पनि श्रमिकहरू नछुटोस् भन्ने उद्देश्यले उक्त क्याम्प राखिने भएको बताइएको छ। यस विषयमा सिटु नेता समन पाठकले अधिक जानकारी गराएका छन्।
सिआइटियु दार्जिलिङ जिल्ला कमिटीले दुई दिन व्यापी यहाँ मजदुर सहायता केन्द्र यो क्याम्प राख्ने निर्णय गरेको छ र यो क्याम्प विशेष गरेर लकडाउन पिरियडमा कुनै श्रमिकहरू यदि छटाई भएको छ भने यो श्रमिकहरूको काम कुनै पनि हालत छटाई हुनु हुँदैन र बेरोजगार हुनु हुँदैन। यो एउटा हामीले यो उद्देश्यले हामीले डल्लै यो क्याम्पमा सम्पूर्ण कसैको काम हराएको छ भने उहाँहरूको नामलाई लिस्ट गरेर हामी सरकार समक्षमा, एडमिनिस्ट्रेसन समक्षमा हामी लडाइँ गर्छौँ। दुई नम्बर कुरा, ड्युरिङ लकडाउन पिरियड यदि श्रमिकहरूले या कर्मचारीहरूले उनीहरूको वेतन पाएको छैन या पुरा वेतन पाएको छैन भने त्यो वेतन as per the Disaster Management Act जुन वेतन पाउनुपर्ने हुन्छ त्यो वेतन पाउने जुन उनीहरूको अधिकार छ त्यो अधिकारको लागि लडाइँ गर्छौँ। यो लडाइँ कानुनी तौरमा पनि हुन्छ, सडकमा पनि उत्रेर गर्छौँ। अहिले हामी इनिसियली चारवटा क्याम्प भोलि सिलगढी हिलकार्ट रोडमा राखिँदैछ, भोलि फुलेश्वरीमा राखिँदैछ, माटीगढा सिटी सेन्टर अगाडि, र त्यसरी नै दार्जिलिङ र खरसाङमा पनि दुईवटा क्याम्प हामी यो महिनाभित्रमा दुईवटा क्याम्प राख्छौँ, जहाँनिर समस्त वर्करहरूको लिस्ट गरेर हामी यो लिएर लडाइँ गर्छौँ।
मङ्पुका साहित्यकार डी कुमार परियार आज पञ्चतत्वमा विलीन भएका छन् भने जीटीए अध्यक्ष अनित थापाले तिनको निधनमा गहिरो शोक समवेदना प्रकट गरेका छन्। साहित्यकार डी कुमार परियारको 71 वर्षको उमेरमा हृदयघातको कारण हिज बिहान 8:30 बजे मृत्यु भएको थियो भने आज तिनको पार्थिव शरीर हिन्दू धर्म परम्परा अनुसार पञ्चतत्वमा विलीन गरियो। तिनको मृत्युले नेपाली साहित्य जगतमा अपूरणीय क्षति भएको छ भन्दै जीटीए अध्यक्ष अनित थापाले दुःखको यस समयमा शोकाकुल परिवारप्रति ईश्वरले सहनशक्ति प्रदान गरून् भन्दै साहित्यकार डी कुमार परियारको निधनमा गहिरो शोक समवेदना प्रकट गरेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
100% आयुर्वेदिक दमा दमन किट प्राप्त करें और अपने फेफड़ों को बिना किसी दुष्प्रभाव के घातक वायरस से लड़ने की शक्ति बढ़ाएं। फेफड़ों की ताकत बढ़ाने और साथ ही साथ एलर्जी, खांसी या फिर ब्रोंकाइटिस और अस्थमा जैसी बीमारियों से भी लड़ने के लिए राहत देती है दमा दमन किट। इस किट में आप पाएंगे दमा दमन सिरप, दमा दमन चूर्ण, दमा दमन हर्बराज हर्बल टी, जिसका मूल्य है 750 और आपको देने हैं सिर्फ 700 रुपए। Contact number 8597738095।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको सामाजिक सेवा अभियान जारी रहेको क्रममा गोरमोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवार्डको सहयोगमा दार्जिलिङ सेन्ट्रल हेरिटेज रिसोर्टका कर्मचारीहरूलाई गोरमोमो दार्जिलिङ टाउन कमिटीको पहलमा रिसोर्टको गेट अघि नै राहत स्वरूप खाद्य सामग्री वितरण गरेका छन्।
स्मरण रहोस्, यस कोरोना भाइरसको महामारीमा लकडाउन अवधिमा सेन्ट्रल हेरिटेज रिसोर्टका मालिकले आफ्नो कर्मचारीहरूलाई अहिले मासिक वेतन दिएका छैनन्। लकडाउन अवधि दार्जिलिङ पहाडका विभिन्न होटलहरूमा कार्यरत कर्मचारीहरूले आफ्नो वेतन नपाएको गुनासो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा जनचेतना सङ्घर्ष समितिलाई फोन मार्फत गराएका थिए। उक्त विषयलाई गम्भीरतापूर्वक गोरामोमो जनचेतना सङ्घर्ष समितिका अध्यक्ष मन्जिला तामाङ अनि समितिका प्रतिनिधि टोलीले छानबिन गरी धेरैभन्दा धेरै न्याय दिलाएका थिए। साथै यस विषयमा गोरामोमो जनचेतना सङ्घर्ष समिति, गोरामोमो श्रमिक सङ्गठन अनि गोरामोमो दार्जिलिङ टाउन कमिटीको पहलमा होटलमा कार्यरत कर्मचारीहरूले न्याय पाउन हेतु दार्जिलिङ लोवर कोर्टमा ज्ञापन पत्र समेत बुझाएको गोरामोमो मिडिया सेल प्रभारी दिनेश साम्पाङले जानकारी दिएका छन्। 31 मई आइतबारसम्मको सम्पूर्ण क्वारेन्टाइन सम्बन्धी रिपोर्ट तयार भएको छ। जिल्ला प्रशासनको तत्परतामा कोभिड-19 अन्तर्गत पश्चिम जिल्लामा फेसिलिटी क्वारेन्टाइनमा कुल 572 जना राखिएको अनि पेड क्वारेन्टाइनमा 79 जना रहेको अनि होम क्वारेन्टाइनमा कुल 307 जना रहेको आधिकारिक जानकारी प्राप्त भएको छ। यसैगरी 28 दिन क्वारेन्टाइन सक्ने कुल 1053 जना रहेको छ। रगत जाँच आइतबारसम्ममा 542 जनाको पठाएको, जसमा 257 जनाको नेगेटिभ आएको अनि 285 जनाको परिणाम आउन बाँकी रहेको जनाइएको छ। पश्चिम जिल्लामा सरकारी क्वारेन्टाइन 19वटा र 8वटा पेड क्वारेन्टाइन रहेको छ भने पेड क्वारेन्टाइन सबै पेलिङमा रहेको छ। पोख्रेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म तल्लो डाँडा गाउँका युवाहरूद्वारा इभोल्युसन ग्रुप नामको संगठन खोलिएको छ। यस ग्रुपद्वारा रोजगारको निम्ति देशका अन्य विभिन्न प्रान्तमा गएका साथै विदेशमा रहेका गाउँका मानिसहरूको आर्थिक सहयोगमा चिया कमानका आवश्यक परिवारलाई राहत सामग्री प्रदान गरेको नितेश प्रधानले बताएका छन्।
र यो ग्रुपको मूल तात्पर्य चाहिँ के थियो भन्दाखेरि हामीले देख्दै आएको छौँ यो कोभिड-19ले गर्दाखेरि अहिले घरि आर्थिक सहयोगहरू पुगेको छैन कसैको गरिब परिवारमा अनि निडी परिवारमा। अनि त्यही कारणले गर्दाखेरि हामीले के डिस्कसन गऱ्यौँ भन्दामा हामीले उनीहरूलाई केही खाद्य वितरण गरौँ भनेर एउटा सहयोग गरौँ भनेर एउटा डिसिजन आयो। अनि त्यो डिसिजनले गर्दाखेरि चाहिँ के भयो भन्दैमा हाम्रो एउटा मिटिङ जस्तो बस्यौँ। त्यो मिटिङमा हामीले कसै कसैलाई कस कसको घरमा कसै कसैको घरमा के के पुगेको छैन भनेर त्यो पहिला सल्लाह गऱ्यौँ। अनि त्यो घरलाई खालि सल्लाह टार्गेट गऱ्यौँ कि जसमा कि को त्यो सामानको निड थियो। र अहिले घरि अन्त त्यो सामानको निडले गर्दाखेरि हामी त्यो घरमा टार्गेट घरमा हामी गयौँ र टार्गेट घरमा गएर हामीले उहाँलाई आज जुन चाहिँ हामीले खाद्य वितरण गर्ने सल्लाह गरेको थियौँ त्यो वितरण गऱ्यौँ। र यसमा हामीलाई सहयोग पुऱ्याउने धेरैजनै थियो भनौँ न। अन्त धेरैजनामा हामी हाम्रो गाउँ समाजबाट हाम्रो जस्तै प्रेसिडेन्ट सेक्रेटरी पनि हुनुहुन्थ्यो, उहाँ एक दुईजना घर परिवारबाट पनि उहाँहरूलाई हामीलाई सहयोग गर्नुभयो। अनि हाम्रो प्राय प्राय जस्तै हाम्रो बाहिर बस्ने साथीहरू जस्तै सिलगढीमा बस्ने अनि बाहिर सिलगढी इन्डियाबाट बाहिर बस्ने साथीहरूले पनि हामीलाई सहयोग गर्यो। जसमा कि नामहरू भन्दामा सिलगढीमा बस्ने वङ्गेल वङ्शीले हामीलाई सहयोग गरेको छ र इन्डियादेखि बाहिर बस्ने हाम्रो साथीहरू जस्तै साजन, नितेश अनि विश्वासले पनि हामीलाई आर्थिक सहयोग पुऱ्याएको छ। र त्यसरी त धन्यवाद दिँदै गयो भने पनि हामीले माथि हाम्रो उजिर गाउँ ए चौरु गाउँको सञ्जय सरलाई पनि हामी धन्यवाद दिन्छौँ।
विश्वव्यापी रूपमा फैलिएको कोरोना संक्रमणलाई रोकथाम गर्न हेतु देशमा विगत 2 महिनाभन्दा अधिक समयदेखि लकडाउन चलिरहेको थियो भने लकडाउन अवधि विभिन्न धार्मिक स्थलहरू, मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च सबै बन्द गरिएको थियो। यसै क्रममा केन्द्र सरकार अनि राज्य सरकारद्वारा दिशानिर्देश जारी गरी आजदेखि देशमा अनलक 1.0 सुरु गरिएको छ, जसको कारण आजदेखि तमाम धार्मिक स्थलहरू खुल्न सुरु भएको छ भने आजदेखि नै सिलगढी प्रणामी मन्दिर रोड स्थित प्रणामी मन्दिर पनि खोलिएको छ। साथै मन्दिरमा भक्तजनहरूको निम्ति समय सीमा पनि निर्धारित गरिएको छ भने बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म भक्तजनहरू दर्शनको निम्ति जान सक्ने बताइएको छ।
मन्दिर प्रबन्धनद्वारा बताए अनुसार सामाजिक दूरत्वलाई पालन गरी एकपटकमा केवल 10 जनालाई मात्र मन्दिरमा प्रवेश गर्न अनुमति दिइनेछ।
हमारी संस्था गुरुजी प्रणामी मिशन ट्रस्ट और सदानंद प्रणामी चैरिटेबल ट्रस्ट, दोनों संस्था ने मिलके और हमारी यहाँ की जो युवा समिति की टीम है, हमने डे वन से जिस दिन लॉकडाउन स्टार्ट हुआ, ड्यूरिंग लॉकडाउन हम लोगों ने रॉ जो राशन है हम लोगों ने गरीब फैमिली को डिस्ट्रीब्यूट किया है। और सिलीगुड़ी जो प्रशासन है, जो बंगाल की एडमिनिस्ट्रेशन की जो रिलीफ सेल है, उनके माध्यम से हम लोगों ने काम किया है और डे वन से और टिल लॉकडाउन हम लोगों ने रिलीफ डिस्ट्रीब्यूट किया है।
ये हमने पहले गवर्नमेंट के गाइडलाइंस के ऊपर में हमने जिक्र किया। गवर्नमेंट की गाइडलाइंस अनाउंसमेंट के बाद में हमें पता चला कि बंगाल गवर्नमेंट इसको 1 तारीख से मंदिर खोलने की इजाज़त दी है, जो कि सेंट्रल गवर्नमेंट 8 तारीख से है, लेकिन जो कि ये मंदिर हमारा बंगाल में ही है, इसलिए हमने बंगाल गवर्नमेंट के ही गाइडलाइंस से चल रहा है। तो हम कल से ही पूरे जो हमारे यहाँ पर जितने भी संस्था है, चौकीदार है, उनको सब गाइडलाइंस किए कि भाई कोई भी आए तो उनको सैनिटाइज़ करे, मास्क अनिवार्य है, मास्क होना चाहिए। और हमने पूरे ही हमारे यहाँ पर जो भी कर्मचारी है उनको बोलकर पूरे ही मंदिर के अंदर में हमने पूरे सैनिटाइज़ कराया। हमारे अंदर के मंदिर के अंदर जो पुजारीगण है उनको भी हमने गाइडलाइंस किया कि गवर्नमेंट के जिस तरह से गाइडलाइंस है, कोई भी आए उनके मास्क होना चाहिए, आप भी मास्क लगा के रखें इस हिसाब से। और 10 जन से ज़्यादा हम एक बार में मंदिर में इकट्ठा नहीं होने देंगे श्रद्धालु को, ऐसा हमने यहाँ पर निर्णय लिया। ये 10 से लेके शाम को 5 बजे तक, सुबह 10 बजे से लेके शाम को 5 बजे, जो कि गवर्नमेंट का ही गाइडलाइंस है।
यहाँ हम कई साल से हैं, अभी तो ये नया मंदिर है, पहले उधर मंदिर था, पुराना मंदिर, वहाँ भी पूजा किया। हाँ, धर्म प्रचार प्रसार करते हैं, गीता जी के प्रवचन करते हैं, भागवत करते हैं, रामायण सुनाते हैं, ये सब वाणी तारतम्य वाणी सुनाते हैं। कोरोना एक भयंकर बीमार है जो आज विश्व को ही आक्रांत यानी त्राहिमाम बनाया है और उससे बचने के लिए हम लोगों को उसी तरह का जैसे यहाँ डिस्टेंसिङ बनाया गया है, इसी तरह अपने हाथ मुँह में मास्क लगाना, या हाथ में ये सब सैनिटाइजिंग करना, ये सब जो सरकारी नियम है वो नियम पालन करना चाहिए।
मिरिक महकुमाको सिङबुली दुसरा गाउँ निवासी पिता चन्द्र खवास र माता सुनिला खवासको सुपुत्र अतुल खवासले आफ्नो विद्यार्थी जीवनदेखि नै आजसम्मको यात्रामा ब्याडमिन्टन खेलमा उत्कृष्ट प्रदर्शन गर्दै राष्ट्रिय स्तरको खेल खेलेर मिरिककै नाम रोशन गरेका छन्। ग्रिनदिन अङ्ग्रेजी स्कुलमा अध्ययनरत रहँदा शिक्षक जितेन बमजनबाट प्रेरणा पाएर उनले सिक्किममा राष्ट्रिय स्तरको ब्याडमिन्टन प्रतियोगितामा अंशग्रहण गरी हुने बिरुवाको चिल्लो पात भन्ने उक्तिलाई चरितार्थ पारेका छन्। यस विषयमा तिनी स्वयंले अधिक जानकारी गराएका छन्।
फ्युचरमा चाहिँ म के छ भने यो मलाई अब सानैदेखिको स्पोर्ट्समा रुचि लाग्यो, त्यसले गर्दामा चाहिँ म स्पोर्ट्समै करियर बनाउन, not just as a player, किनभने अब एज अ प्लेयर म अलिकति एजमा अलिक ज्यादा भयो जस्तो लाग्दैछ, किनभने यो टाइममा यो मेरो एजको हेर्नु हो भने एज ग्रुपमा नेसनल्समा अहिले टप अब इन्डिया ऱ्याङ्किङहरूमा डरलाग्दो प्लेयर्सहरू हुन्छ, राम्रो अब तपाईँको वेल ट्रेन्ड अब वेल अब प्लेड सटलर्सहरू हुन्छ। त्यसले गर्दामा चाहिँ अलिकति प्लेयर्समा मलाई ढिलो भयो भनेर चाहिँ मैले चाहिँ के सोचेको छु भने फर्दर चाहिँ म डिप्लोमा इन स्पोर्ट्स कोचिङ भन्छ त्यसलाई चाहिँ अब कोचिङ अब फर्दर प्लेयर निकाल्नुको लागि चाहिँ म अब त्यही एज अ कोच एउटा करियर बनाऊँ भनेर चाहिँ म सोचेको छु। त्यही हो, अहिले हाम्रो प्रायः प्रायः अब यो एरियामा ब्याडमिन्टन प्रायः खेल्नुहुन्छ सबैजना है। म चाहिँ के लाग्छ भने उहाँहरू चाहिँ आफ्नो फिटनेसको लागि खेल्नुहुन्छ, स्पेसली एजेडहरू खेल्नुहुन्छ, नानीहरू पनि खेल्छ, अब सानसानो प्लेयर्सहरू पनि छ, बट तिनीहरूलाई एउटा प्रपर एउटा वे देखाउने, एउटा बाटो देखाउने कोही छैन। जस्तै गाइडलाइन अब मैले पनि अब सम्राट सरकोबाट सानो आइडिया लिएर म फर्दरको लागि चाहिँ उयस गएको थिएँ, सिक्किम गएको थिएँ। बट त्यतिखेर म आफ्नै इच्छाले गएको थिएँ, मलाई कसैले गाइड गर्नु भएन, यहाँ जा त्यहाँ जा या कसरी खेल्नु, फर्दरको लागि के गर्नु, त्यो कसैले सिकाएन मलाई, कसैले देखाउनु भएन। सो म चाहिँ त्यही लाग्छ अब टुर्नामेन्टहरू हुन्छ, बट टुर्नामेन्ट एउटा प्रपर वेमा गर्नुको लागि धेरैवटा कुरा चाहिन्छ है। अब not just एउटा टुर्नामेन्ट होस्ट गर्नु पनि अब किनभने हामीले पनि अब होस्ट गर्नुपर्छ, सिक्किममा हुँदाखेरि हामीले धेरैवटा टुर्नामेन्ट होस्ट गऱ्यौँ, एउटा त्यसलाई अब के भन्नु तपाईँलाई एउटा प्रपर वेमा लानु पऱ्यो त्यो टुर्नामेन्टलाई है, एक्जिक्युट गर्नुको लागि। सानो सानो टुर्नामेन्ट होस्ट गर्नु पनि साह्रो पर्छ। एउटा हाम्रो फर्स्ट अफ अल त यहाँनिर अब प्रायः प्रायः मिरिकमा हुनुहुन्छ खेल्नेहरू, यहाँनिर अब सिलगढीमा पनि हुनुहुन्छ खेल्नेहरू। बिचराहरूको सानो एउटा कुरा छ, फन्ड हुँदैन टुर्नामेन्ट होस्ट गर्नुको लागि।
हुँदैन।
त्यसको लागि चाहिँ अब अलिकति साह्रै पर्छ फन्ड बिना है। अब त्यसले गर्दामा टुर्नामेन्ट होस्ट गर्दाखेरि चाहिँ अरू कुरा अब धेरै हुन्छ, not just fund, अब अरू पनि हुन्छ, प्लेयर्सहरू आउँछ आउँदैन डर पनि हुन्छ है टाइममा। त्यो पनि अब एक त इन्डोर स्पोर्ट्स हो ब्याडमिन्टन, हाम्रोमा प्रपर अब एउटा ब्याडमिन्टन हल छैन मिरिकमा है।
हो। छैन।
हल छ भने चाहिँ अब त्यसलाई अब मिलाएर गर्नु सक्छ, तर अब अरू कुरा पनि छ धेरै कुरा टुर्नामेन्टको लागि चाहिँ। अन्त त्यही हो, अब प्लेयर्स निस्किनुको लागि चाहिँ अब त्यही पर्छ, टुर्नामेन्ट हुनुपर्छ है। टुर्नामेन्ट हुँदैन एउटा मिरिकमा, अब त्यो लोकल मात्रै खेलेर भएन, हुन्छ अब लोकलले पनि निकाल्छ, किनभने म पनि एउटा है लोकल आउटडोरहरू नै खेलेर अब यो लेभल पुगेँ है। अन्त मिरिकमा चाहिँ एउटा पहिला चाहिँ एउटा प्रपर हल हुनु पऱ्यो है, एउटा अन्त एउटा प्रपर एसोसिएसन पनि हुनुपर्छ क्या, त्यसलाई चाहिँ अब एक्जिक्युट गर्नुको लागि चाहिँ त्यसले चाहिँ अब कि त अब फोकस गर्नु पऱ्यो प्लेयर निकाल्नु र एउटा अब एसोसिएसन एउटा बडी होल्ड गर्नुको लागि चाहिँ हुनु पऱ्यो।
हुनु पऱ्यो। हुनु पऱ्यो। चाहियो।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।